ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बापदादाको अव्यक्त महावाक्य। आज बाबाले नयाँ वर्ष कसरी मनाउने र कुन विधिले मनाउने त्यो बडा सुन्दर तरिका बाबा बताउनुहुन्छ, प्रेरणा दिनुहुन्छ। किनकि यो मुरली, रिवाइज मुरली 31 दिसम्बर 1986 को मुरली हो, जसमा बाबा भन्नुहुन्छ पुराना समयको, पुराना सालको समाप्ति र नयाँ सालको आरम्भको यो बीचको समय, अर्थात् जो पास्ट छ, पास्ट हुनेवाला छ र अहिले वर्तमानमा छौ, फेरि भविष्य सुरु हुन्छ, हैन? बाबाले बडा सुन्दर तरिका बताउनुहुन्छ कि पास्टलाई पास्ट कसरी गर्ने, वर्तमान के छ वर्तमानलाई कसरी गर्ने र फ्युचरलाई कसरी गर्ने, त्यो विधि, त्यो तरिका बाबा सुनाउनुहुन्छ। पास्ट, प्रेजेन्ट र फ्युचर, यो तीन शब्दलाई कुन विधिले, कुन तरिकाले यो नयाँ सालमा हामीले प्रयोग गर्नुपर्छ, त्यो बाबाले कला सिकाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ जो पास्ट छ, पास्ट is past भन्छ, अर्थात् जो बितिसकेको छ त्यो बितेकोलाई पनि पास्ट विथ अनर बनेर बिताऊ। हामीले जे कर्म गर्छौं त्यो भविष्यमा पास्ट हुन्छ, तर त्यो पास्ट हाम्रो कस्तो हुन पर्छ? पास्ट यस्तो नहोस् जो पस्ताउनु परोस् भन्छ नि, समय गयो, समय पुरा भयो या पास्ट भयो, तर त्यो पास्ट कति नराम्रो भयो भन्छ कसैले, कसैले भन्छ कति राम्रो भयो, बितेर गए, राम्रो बितेर गए, हैन? हाम्रो पास्ट पनि कस्तो हुन पर्छ? हाम्रो पास्ट पनि कस्तो हुन पर्छ? हाम्रो पास्ट पास विथ अनर बनेर त्यसलाई पास्ट गरौँ, अर्थात् बिताऊ। जो समय बिताउँछ त्यसमा पश्चाताप नहोस्, पस्ताउनु नपरोस्, राम्रोसँग बितोस् र पास्ट भएर पास गरेर त्यो पास्टलाई बिताऊ। फेरि बाबा भन्नुहुन्छ वर्तमान, वर्तमान कसरी प्रयोग गर्ने? प्रेजेन्टलाई के भन्छ? वर्तमान। र अर्को प्रेजेन्ट के हुन्छ? जब हामीले कसैलाई सौगात दिन्छु त्यसलाई के भन्छ? हामीले प्रेजेन्ट दिइरहेको छु, हैन? सौगातलाई पनि प्रेजेन्ट भन्छ। बाबा भन्नुहुन्छ बच्चे, यो प्रेजेन्टलाई, यो वर्तमानलाई तिमीले के गर, के गर? हरेक आत्मालाई प्रेजेन्ट दियो, अर्थात् सौगात दियो। सौगात त जसले पनि चाहन्छन्, हैन? भक्त आत्माले पनि चाहन्छन्, ब्राह्मण परिवारले पनि चाहन्छन्, जो सम्बन्ध सम्पर्कमा आउने आत्माले पनि चाहन्छन्। सौगात त सबैले चाहन्छन्, तर स्थूल सौगातको किमतै आँक्छन्। जो स्थूल सौगात यहाँ बाबाले कुरा गर्नुहुन्न, स्थूल सौगात छ त्यो त अनेक के अरे किमतको हुन्छ, हैन? तर त्यो किमत हेर्दैन, तर कुन तरिकाले त्यो सौगात दिइरहेको छ त्यसको मूल्य स्थूल धनले होइन, त्यसको मूल्य चाहिने स्नेहले, यो स्नेहले सौगात दिएको त्यसको मूल्य हेर्दैन, तर स्नेहले, स्नेह हेर्छ, कति प्यारले यो सौगात दिइरहेको छ, होइन र? दुनियाँमा पनि त्यस्तै बाबाले भन्छ बच्चे तिम्रो पास त धेर सारा सौगात बाबाले दिनुभएको छ सङ्गम युगमा, होइन र? सङ्गम युगमा यति उपहार बाबाले दिनुभएको छ, त्यो उपहारलाई, त्यो सौगातलाई, त्यो खजानालाई तिमी बच्चाहरूले बाँट। यो वर्ष के गर? सबैलाई बाँट। तिम्रो सौगात के छ, तिम्रो खजाना के छ, सबैलाई स्नेह, स्नेह बाँटो, स्नेहको दृष्टि देऊ, स्नेहको सहयोग देऊ, स्नेहको शुभ भावना देऊ, दिलको श्रेष्ठ संकल्प देऊ। यो सबैभन्दा ठुलो सौगात। त यो प्रेजेन्ट सबै आत्मालाई देऊ। यस्तो प्रेजेन्ट दिएर तिमीले प्रेजेन्टलाई बिताऊ, हैन?
यो वर्तमानलाई, वर्तमान समय तिम्रो कसरी प्रयोग हुन पर्छ त्यो बाबा भन्नुहुन्छ। वर्तमानको जो प्रयोग तिमीले गर्छौ त्यो हरेक आत्मालाई शुभ भावना शुभकामना देऊ, हरेक आत्मालाई श्रेष्ठ दृष्टि देऊ, स्नेहको दृष्टि देऊ, दिलदेखि स्नेहको भावना देऊ, दिलदेखि सहयोग देऊ। यो हो तिम्रो सबभन्दा ठुलो प्रेजेन्ट। यस प्रेजेन्टको सामने त्यो स्थूल प्रेजेन्ट त के पनि छैन, हैन? स्थूल प्रेजेन्ट त फेरि पनि खतम हुन सक्छ, नष्ट हुन सक्छ, हराउन पनि सक्छ। तर यो प्रेजेन्ट जो सबै भक्त आत्मालाई पनि आवश्यकता छ, ब्राह्मण परिवारलाई पनि आवश्यकता छ, र जो पनि सम्बन्ध सम्पर्कमा आउँछ त्यो आत्मालाई पनि यो आवश्यकता छ। त्यो यो प्रेजेन्ट सबैलाई बाँटो भन्नुहुन्छ बाबा। अब रह्यो फ्युचर। तिम्रो फ्युचर कस्तो हुनपर्छ? कसैले सोध्छ नि तिम्रो भविष्य के छ, तिम्रो फ्युचर के छ, त के उत्तर दिने? हाम्रो फ्युचर कस्तो छ, हाम्रो फ्युचर कस्तो हुनपर्छ? बाबा भन्नुहुन्छ तिम्रो फ्युचर, कसैले प्रश्न गर्छ तिम्रो फ्युचर के हो त, जीवनको फ्युचर के हो त? त हाम्रो त्यो प्रश्नको उत्तर हामीले के गर्नुपर्छ? बाबा भन्छ आफ्नो फिचर्सको द्वारा आफ्नो फ्युचर देखाऊ। आफ्नो फिचर्स माना आफ्नो चालले चलनको द्वारा मेरो जीवनको भविष्य के छ अरूलाई साक्षात्कार होस्, होइन र? हाम्रो चाल चलनले, हाम्रो नयनबाट तिम्रो फ्युचरको नयन कस्तो होला, तिम्रो फ्युचरको मुस्कान कस्तो होला, तिम्रो फ्युचरको सम्बन्ध कस्तो होला, तिम्रो फ्युचरको जीवन कस्तो होला, त्यो अरूलाई साक्षात्कार होस् तिम्रो फिचर्सले, हैन? तिम्रो फिचर्स, तिम्रो चाल चलनले सबै आत्मालाई साक्षात्कार होस्। हाम्रो फ्युचर्स के छ? हामी भविष्यमा के बन्नेवाला छौँ? हामी भविष्यमा के बन्नेवाला छौँ? देवी देवता बन्नेवाला छौँ। त्यो देवी देवता अर्थात् दातापनको संस्कार। जस्तो भविष्यमा देवताहरूको पास तीन चिज हुन्छ, एउटा ताज हुन्छ, एउटा तखत हुन्छ र अर्को तिलक हुन्छ, होइन? ताज, तखत अनि तिलकधारी, यो तीन चिज देवताहरूको पास हुन्छ। बाबा भन्नुहुन्छ यो तीनटै चिजको दर्शन अहिले नै तिम्रो फ्युचर्सद्वारा, फिचर्सद्वारा अरूलाई देखाइदेओस्। बाबाले अहिले ताजको दर्शन कसरी गर्ने? ताज कस्तो ताज? भविष्यमा त रतन जडी ताज मिल्नेछ, तर अहिले बाबाले हामीलाई कुन ताज दिनुभएको छ? त्यो ताज छ लाइटको ताज। लाइट पनि दुई प्रकारका हुन्छन्। एउटा लाइट जसलाई हल्का भन्छ, कोही हल्का हुन्छ नि जसमा कसैको बोझ हुँदैन नि, उसले के भन्छ, आज म त एकदम हल्का छु, होइन? कसैलाई कामको बोझ हुन्छ, कसैलाई के चिजको बोझ हुन्छ, कोही काम हुँदैन, कोही बोझ हुँदैन, कोही सङ्कल्प हुँदैन, त के सम्झिन्छ, आज त म एकदम हल्का छु। हल्का त लाइट माना हल्का, एउटा लाइट भनेको प्रकाश। यो दुईटै ताज वर्तमान समय तिम्रो पास हुन पर्छ। तिम्रो अवस्था स्थिति के हुन पर्यो? बिल्कुल हल्का, कुनै प्रकारको पनि बोझ होइन, कुनै प्रकारको पनि बोझ भारीपन होइन। सदा उड्ती कला, फरिस्ता जोला बाबा भन्नुहुन्छ, फरिस्ता माना सदा उड्ती कला। संकल्प मात्रमा पनि तिम्रो बोझ हुनु हुँदैन। अगर व्यर्थ संकल्प चलिरहेछ त यो व्यर्थ संकल्प पनि एक प्रकारको बोझ हो। यस बोझबाट पनि तिमी न्यारा बनो, बिल्कुल लाइट बन, हल्का बन। और दोस्रा तिम्रो फ्युचर्स कसरी देखाइदियोस्? तिम्रो फिचर्समा जब एकदम चम्किलो अनुहार, लाइट उनीहरूलाई प्रकाश देखाइदिन्छ, हैन? हाम्रो नयन बिल्कुल के हुन्छ? रुहानियत हुन्छ, हाम्रो मुस्कान रुहानियत हुन्छ, दृष्टिमा ताकत हुन्छ, हैन? कोही गए ढोका खोल्न? अनुहारमा अगर तिम्रो मुस्कान हुन्छ भने त्यो मुस्कानले, त्यो दृष्टिको ताकतले सबैलाई एकदम लाइट प्रकाश देखाइदिन्छ, होइन? हाम्रो लक्ष्य हो नि फरिस्ता बन्ने। त अहिले उनीहरूलाई यो झलक अनेक आत्मालाई देखाइदियोस्। त तिम्रो फिचर्सको द्वारा अनेक आत्मालाई फ्युचर, तिम्रो भविष्य देखाइदियोस् कि तिमी के बन्नेवाला छौ। दोस्रो तखत, तखत भनेको निश्चिन्त जीवन र सदा नशामा रहोस्, निश्चिन्त जीवन। ब्राह्मण परिवारलाई के को चिन्ता? ब्राह्मण बच्चाहरूलाई के को चिन्ता छ? कुनै चिन्ता छ ब्राह्मण आत्माहरूलाई? कुनै पनि प्रकारको कोही बोझ छ र? बाबा भन्छ ब्राह्मण अर्थात् बेपरवाह बादशाह, बेपरवाह बादशाह अर्थात् कुनै पनि परवाह, दुःखदायी परवाह छैन, बोझवाला परवाह छैन। एउटै चिन्तन छ, हामी ब्राह्मण ईश्वरी परिवारलाई एउटै चिन्तन छ। के चिन्तन छ? चिन्ता होइन, चिन्तन छ कि हामीलाई बाबा समान बन्नु छ, होइन? हामीलाई बाबा समान बन्नु छ, हामीलाई फरिस्ता बन्नु छ, फरिस्ता सो हामीलाई देवता बन्नु छ, होइन? केवल यही चिन्तन राखो, बाँकी अरू कुनै प्रकारको पनि चिन्ता हुनु हुँदैन। त तखत माना बाबाले निश्चिन्त जीवनको र सदा नशामा रहोस्, यो तखत बाबा दिनुहुन्छ। अहिले नै हामीले यो ताज तखत र तिलकको संस्कार धारण गर्छु, दातापनको संस्कार धारण गर्छु, दिनेको संस्कार धारण गर्छु भने अरूलाई त्यही प्रकारको भाइब्रेसन आइरहन्छ, होइन र? त्यही प्रकारको भासना आइरहन्छ, यिनीहरू त देवता हो, अरूलाई यो अनुभव होस्, यिनीहरू देवता हो, साक्षात्कार सबैले गरून्। त कसरी पास्ट बिताउने, कसरी वर्तमान प्रयोग गर्ने र कसरी फ्युचर होस्, आज बाबाले बडा सुन्दर तरिका विधि बताउनुहुन्छ। फेरि बाबा हुन्छ, अब यो नयाँ साल आउँदैछन्, हैन? नयाँ साल अब आउँदैछन्, त नयाँ सालमा हमेसा यो याद राखो कि मेरो जीवन सदा वाह वाह हुनपर्छ, हैन? मेरो जीवन के हुन पर्यो? वाह वाह। बोलदेखि पनि वाह वाह, शब्ददेखि पनि वाह वाह, जीवन पनि वाह वाह, र संकल्प पनि के गर? वाह वाह। कहिले पनि हाय हाय गर्नु हुँदैन, हैन? वाय वाय पनि गर्नु हुँदैन भन्नुहुन्छ बाबा आज विदेशीहरूलाई। विदेशीहरूले धेरै जस्तो वाय वाय भन्छ, किन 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 भन्छ नि, किन र कसरी भन्छ नि, वाय वाय भन्छ नि। बाबा के भन्छ? वाय वाय नगर। अब किनको प्रश्नै खतम अब, हैन? किन र क्यों र कसरी यो प्रश्नै खतम। वाय वाय नगर, हाय हाय नगर, हाय हाय नगर, वाय वाय नगर, के गर? वाह वाह गर, हैन? वाह मेरो जिन्दगी, वाह मेरो परिवार, वाह मेरो बाबा, वाह मेरो भाग्य, वाह मेरो ड्रामाको पाठ, बस वाह वाह गर। यसरी नयाँ साल मनाऊ। यो विधि आज बाबाले बताउँदै हुनुहुन्छ, हैन? अब विस्तारमा सुन्नु मुरली। 2077 साल पौष 12 गते आइतबार 27/12 सन् 2020 को अव्यक्त बापदादाको महावाक्य। मुरलीको सार, पास्ट प्रेजेन्ट फ्युचरलाई, पास्ट प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने विधि। कसरी श्रेष्ठ बनाउने? पास्ट पनि मेरो श्रेष्ठ होस् र प्रेजेन्ट पनि श्रेष्ठ होस् र फ्युचर त भविष्य त छँदैछ। श्रेष्ठ, वर्तमान श्रेष्ठ भएपछि त भविष्य त त्यसै पनि श्रेष्ठ बनिहाल्छ। दुनियाँमा मनुष्यले वर्तमानमा बाँच्न सिक्दैन, या त फ्युचरमा बाँच्छ या त पास्टमा बाँचिरहेको हुन्छ, बितेको कुरालाई सम्झिरहेको हुन्छ, होइन? हो कि होइन? यस्तो भयो, उस्तो भयो, यो भयो, यो भयो, यस्तो गर्न थियो, उस्तो गर्न थियो, या त बितेको कुरालाई सम्झिरहन्छ, या त भविष्यमा यस्तो गरौँला, यो बनौँला, होइन? यो कति प्लानिङ योजना बनाउँछ, वर्तमानलाई खतम गरिदिन्छ। अरे बाबा, वर्तमान त छ नि हाम्रो हातमा, वर्तमानलाई सुन्दर बनाऊ त भविष्य त त्यसै पनि सुन्दर बनिहाल्छ। वर्तमानको चिन्ता गर्दैन, भविष्यको या त ख्याली पुलाउ गरिरहन्छ, होइन? ख्याली पुलाउ जसलाई भन्छ नि, भविष्यको त या त ख्याली पुलाउ मात्रै गरिरहन्छ, या त बितेको कुरालाई सम्झी सम्झी या त दुःख हुन्छ या त सुख हुन्छ, होइन? सुख त कमै हुन्छ तर दुःख धेरै हुन्छ बितेको कुरा, होइन? तर वर्तमान अहिले मेरो जीवन, अहिले समय जो मेरो हातमा छ, यो समय जो मेरो हातमा छ, वर्तमान मेरो हातमा छ, वर्तमान जो मेरो हातमा छ, त्यसलाई जब हामीले प्रयोग गर्न सही तरिकाले, सही ढङ्गले हामीले त्यसलाई प्रयोग गर्न जानेपछि त हाम्रो भविष्य त त्यसै पनि उच्च भइहाल्छ। त वर्तमानमा बाँच्न सिक्न पर्यो। मुरलीको सार, पास्ट, प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने विधि। ओम शान्ति। अब सुन्नुहोस् है मुरली। आज ग्रेट ग्रेट ग्रान्ड फादर र गड फादरले आफ्ना अति मिठा अति प्यारा बच्चाहरूलाई दिलबाट आशीर्वादले स्वागत गरिरहनु भएको छ। कसले? ग्रेट ग्रेट ग्रान्ड फादर र गड फादरले आफ्ना अति मिठा अति प्यारा बच्चाहरूलाई दिलबाट आशीर्वादले स्वागत गरिरहनु भएको छ।
बाप दादालाई थाहा छ एक एक सिकिलदा बच्चाहरू कति श्रेष्ठ, कति महान आत्मा छन्। हरेक बच्चाको महानता, पवित्रता बाबाको पासमा नम्बरवार पुगिरहन्छ। को बच्चे कति महान छ, कति पवित्रता छ, त्यो सबै बाबाको पासमा पुगिरहेको छ। आजको दिन सबै विशेष नयाँ वर्ष मनाउनको लागि उमंग उत्साहले आएका छन्। दुनियाँकोले यो दिन मनाउनको लागि निभेका दीप वा मैनबत्तीहरू बाल्छन्। नयाँ सालमा के गर्छ? जो दीप जो बुझेका छन्, निभेका दीपहरू छन्, मैनबत्तीहरू बाल्छन्। तिनीहरूले बालेर मनाउँछन्, तर बाप दादाले बलेका अनगिन्ती दीपकहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। हामी सब बलेको होइन, हामी सब बलेको दिया हो। यस्तो बलेको दियासँग बाबाले नयाँ वर्ष मनाइरहनु भएको छ। निभेकालाई बाल्नुहुन्न र बालेर फेरि निभाउनुहुन्न। यस्ता लाखौंको संख्यामा बलेका रुहानी ज्योतिको संगठनको वर्ष मनाउनु यो बाबा र तिमीहरू सिवाय अरू कसैले पनि मनाउन सक्दैन। यस्तो नयाँ वर्ष कति सुन्दर जगमगाएका दीपकहरूको रुहानी संगठनको दृश्य छ। सबैका रुहानी ज्योति एक पटक एक पटक एक रस चम्किरहेका छन्। सबैका मनमा एक बाबा, यही लगनले रुहानी दीपकलाई जगमगाइरहेको छ। जब अनेक दीपक जग्छ नि त कति सुन्दर त्यो दृश्य हुन्छ। त्यस्तै बाबाको नजरमा पनि के छ? बाबाको नजरमा पनि के छ? यति धेरै सुन्दर आत्मा रूपी दीपक जगमगाइरहेको छ। केवल एक टकमा एक पटक जगिसक्यो, एक पटक बलिसक्यो, फेरि एक बाबा, एक संसार, एक संकल्प, एक रस स्थिति, मेरा बाबा, हैन? यही लगनले रुहानी दीपकलाई जगमगाइरहेको छ। एक संसार छ, एक संकल्प छ, एक रस स्थिति छ। यही मनाउनु हो, यही बनेर बनाउनु हो। कसरी मनाउने नयाँ वर्ष? कसरी मनाउने नयाँ वर्ष? एक संसार, एक संकल्प छ, एउटै संसार छ हाम्रो, हैन? बाबा एउटै संसार छ, एउटै संकल्प छ र एक रस स्थिति छ। यही मनाउनु हो, यही बनेर बनाउनु हो। यो समय विदाई र बधाई दुवैको संगम हो। पुराना सालको विदाई र नयाँ वर्षको बधाईको यो संगमको समय हो। पुरानोलाई विदाई र नयाँलाई बधाई छ। यो संगमको समयमा सबै पुगेका छौ नि, त्यसैले पुरानो संकल्प र संस्कारको विदाईको पनि बधाई छ। केवल वर्ष मात्रै विदाई दिने होइन, तर बाबा भन्नुहुन्छ आफ्नो पुराना संस्कार, पुराना संकल्प जति पनि छ त्यसलाई के गर्ने? विदाई पनि दिने र बधाई छ। नयाँ उमंग उत्साहले उडेकामा पनि बधाई छ। जुन प्रेजेन्ट छ त्यो केही समयपछि पास्ट हुन्छ। अहिले जो वर्तमानमा तिमी छौ त्यो के हुन्छ फेरि? फेरि त्यो पास्ट हुन्छ। जुन वर्ष चलिरहेको छ त्यो 12 बजेपछि के हुन्छ? पास्ट हुन्छ। अहिलेको समयलाई प्रेजेन्ट भनिन्छ, भोलिलाई फ्युचर, भविष्य भनिन्छ। त पास्ट, प्रेजेन्ट र फ्युचर यी तिनैको खेल चलिरहेको छ यो मध्यरातमा, हैन, मध्य समयमा। पुराना पास्ट, अब पुराना वर्ष पास्ट हुँदैछ, वर्तमान पनि चलिरहेछ। फेरि अब 12 बजेपछि के हुन्छ फेरि? अर्को साल सुरुवात हुन्छ। अर्थात् वर्तमान के भइहाल्छ? वर्तमान पास्ट हुँदै जान्छ। यी तिनै शब्दलाई यो नयाँ वर्षमा नयाँ विधिले प्रयोग गर्नु। तीन शब्द कुन कुन? पास्ट, प्रेजेन्ट र फ्युचर। यो तीन शब्दलाई नयाँ वर्षमा नयाँ विधिले प्रयोग गर्नु, नयाँ तरिकाले प्रयोग गर्नु भन्नुहुन्छ बाबा। कसरी? पास्टलाई सदा पास विथ अनर भएर पास गर्नु।
कसरी पास गर्नु? पास त त्यसै पनि हुन छ हाम्रो समय, हैन? तर हाम्रो समय सफल भएर पास होस्। जसको समय सफल भएर पास हुन्छ त्यसलाई भन्छ पास विथ अनर। त हाम्रो पास्ट कस्तो होस्? हाम्रो पास्ट कस्तो होस्? सदा पास विथ अनर भएर पास गर्नु। पास्ट is past त हुनु नै छ, तर कसरी पास गर्ने? कसरी पास गर्ने? समय त बित्नु नै छ, तर हाम्रो समय कसरी बितोस्? कसरी बितोस्? पास भएर बितोस्। अर्थात् हरेक परिस्थितिमा, हैन, हरेक अवस्थामा, हरेक समयमा, हरेक समस्यामा के भएर? पास भएर बितोस्, राम्रो भएर बितोस्। भन्छौ नि समय पास भयो, यो दृश्य पास भयो, तर पास विथ अनर बनेर पास गर्यो? गर्यो, पास त भयो, तर कसरी पास भयो? कसरी पास भयो? पास विथ अनर बनेर पास गर्यो, त्यो चिजलाई पास गर्यो, पास त हुनु नै छ, तर कसरी पास भयो त्यो मेरो समय? पास विथ अनर अर्थात् सफल भएर पास भयो। बितेकालाई बित्यो गर्यो, तर बितेकोलाई यस्तो श्रेष्ठ विधिले बित्यो बित्यो गर्यो जुन बितेकोलाई स्मृतिमा ल्याउँदा पनि वाह वाह होस्, होइन? पस्ताउनु नपरोस्, हो मैले त यसरी खतम गरेँ आफ्नो समयलाई, यसरी बिताएँ, होइन? तर मेरो जो बित्यो त्यो के भयो? राम्रो भयो। जो समय मेरो बित्यो त्यो राम्रो भयो, वाह वाह भएर बित्योस्। अब वाह वाह भएर कसरी बित्छ? जब हामीले कुनै राम्रो कर्म गर्छु, होइन, श्रीमत अनुसार गर्छु, मर्यादित गर्छु, सफल भएर त्यो समय बित्छ, त्यसलाई त्यो सफल भएको समय नै के हुन्छ? वाह वाह हुन्छ। त वाह वाह भएर बितोस्, वाह वाहको बोली दिलबाट निस्कियोस्। बितेकोलाई यसरी बित्यो बनायो जुन अरूले तिम्रो बितेको कथाबाट पाठ सिकुन्, हैन? हाम्रो कसरी बितोस् समय? हाम्रो समय कसरी बितोस्? जुन हामीले कर्म गर्छौं, जुन कर्म हाम्रो बित्यो त्यो कर्म हाम्रो के बनोस्? कहानी बनोस्। कहानी त सबैको बन्दैन नि, जीवन त सबैले जिउँछन् संसारमा, तर सबैको कहानी, सबैको स्टोरी, कथा त बन्दैन। कसको कथा कहानी बन्छ? जसले राम्रो पुण्यको कर्म गर्छ, जसले महान कर्म गर्छ, जसले यादगारवाला कर्म गर्छ, उसैको त कथा बन्छ नि। त बाबा पनि के भन्नुहुन्छ, बच्चे जुन बित्यो, जो बित्यो त्यसलाई याद गर्दा पनि तिमीलाई खुसी होस् के, वाह वाह होस्, वाह मैले कसरी समय बिताएँ, कसरी मेरो त्यो बित्यो, हैन? याद गर्दा पनि त्यो वाह वाह दिलदेखि निस्कियोस्। तिम्रो बितेको कथाबाट पाठ पढुन्, तिम्रो बितेको कुरा यादगार स्वरूप बनोस्, तिम्रो कीर्तन अर्थात् कीर्ति गाइरहन्। जस्तो देवी देवताहरूको के गर्छन्? कीर्तन गाउँछन्। कीर्तन भनेको के हो? कीर्ति गाउने, महिमा गाउने। देवी देवताहरूले जो कर्म गर्छ त्यसैको महिमा गाउने। त तिम्रो पनि कर्म कस्तो हुन पर्छ? तिम्रो कर्म पनि यस्तो हुन पर्छ जो कर्म कीर्ति बनोस्, सबले कीर्तन गरोस्, कीर्ति महिमा गाओस्, हैन? सबले वाह वाह गरोस्। तिम्रो कर्मको यादगार बनोस्, तिम्रो कर्मको कथा कहानी बनोस्, होइन? यस्तो बिताओस् भन्नुहुन्छ बाबा। जसरी भक्ति मार्गमा तिम्रा कर्महरूका नै कीर्तन गाइरहन्छ, तिम्रा कर्मका कीर्तनले अनेक आत्माहरूको अहिले पनि शरीर निर्वाह भइरहेको छ, हैन? पण्डितहरूले कीर्तन गाउँछ, भजन गानेवाला भजन मण्डलीले के गर्छ? जहाँ जहाँ के अरे सप्ताह लाग्छ, जहाँ जहाँ के अरे पूजा हुन्छ, त्यहाँ भजन मण्डलीलाई बोलाउँछ भजन गाउनको लागि, हैन? त उनीहरूले त्यसै गाउँदैन भजन, के लिन्छ? तलब लिन्छ, हैन? केही न केही परिश्रमको फल उसलाई मिल्छ। बाबा भन्नुहुन्छ कीर्तन गाउनेवालाहरूले पनि तिम्रो महिमाको कीर्तन गाएर आफ्नो जीविकाको निर्वाह गरिरहेको छ। यो नयाँ वर्षमा हरेक पास्ट संकल्प वा समयलाई यस्तो विधिले पास गर्नु छ। बुझ्यौ के गर्नु छ भन्नुहुन्छ बाबा। कसरी बिताऊ आफ्नो समयलाई, कसरी बिताऊ आफ्नो संकल्पलाई, कसरी बिताऊ आफ्नो कर्मलाई कसरी बिताओस्? जो कर्म जो संकल्प, हैन, जो कर्म जो संकल्प तिम्रो के बनोस्? कीर्ति बनोस्। बुझ्यौ के गर्नु छ? अब आऊ कहाँ? अब आओ कहाँ? प्रेजेन्ट, वर्तमानमा। प्रेजेन्टलाई यसरी प्र्याक्टिकलमा ल्याऊ जुन हरेक प्रेजेन्ट घडी वा संकल्पले तिमी विशेष आत्माहरूद्वारा अन्यलाई कुनै न कुनै प्रेजेन्ट प्राप्त होस्। प्रेजेन्ट भनेको सौगात, सौगातलाई पनि प्रेजेन्ट भन्छ हैन, प्रेजेन्ट दिने भन्छ नि प्रेजेन्ट। बाबा भन्नुहुन्छ तिम्रो प्रेजेन्ट पनि कसरी बितोस्? तिम्रो प्रेजेन्ट हर घडी वा संकल्पले तिमी विशेष आत्माहरूद्वारा अन्य आत्मालाई कुनै न कुनै प्रेजेन्ट सौगात प्राप्त होस्। सबैभन्दा धेरै खुसी कुन समयमा हुन्छ? सबैभन्दा धेरै खुसी कुन समयमा हुन्छ? जब कोही आफन्तले, कोही प्यारोले मलाई के दिन्छ? गिफ्ट दिन्छ, सौगात दिन्छ होइन? सौगात पाएपछि त कति खुसी हुन्छ, भले त्यो सानै किन नहोस्, कम किमतको किन नहोस्, लेकिन फलानाले दियो, कति खुसी हुन्छ होइन? त धेरै खुसी कुन समयमा हुन्छ? जब कसैबाट प्रेजेन्ट मिल्छ। जस्तो सुकै अशान्त होस्, दुखी होस् वा चिन्तित होस्, तर जब कसैले स्नेहले प्रेजेन्ट दिन्छ भने त्यसै घडी खुसीको लहर आउँछ हैन। अशान्त आत्माहरूलाई, दुखी आत्माहरूलाई, चिन्तित आत्माहरूलाई कसैले स्नेहको प्यार दिन्छ, प्यारको गिफ्ट दिन्छ, स्थूल गिफ्ट होइन, प्यारको सौगात दिन्छ, प्यारको प्रेजेन्ट गिफ्ट दिन्छ भने त्यो घडी उसलाई कति खुसी मिल्छ, मिल्छ कि मिल्दैन? बिचरा परेशानले बसिरहेछ, दुखीले बसिरहेछ, चिन्तित बसिरहेछ, कसैले आएर एकदम प्यारले यसो गरिदियो भने के हुन्छ? उसलाई खुसी मिल्छ, त्यति त्यो घडी उसलाई खुसी मिलिहाल्छ हैन। देखावटी प्रेजेन्ट होइन, दिलको होस्। प्यार पनि कस्तो होस्? प्यार पनि कसो हो? दिलको प्यार होस्। दिलको प्यारको भाइब्रेसन छुट्टै हुन्छ होइन, र केवल बाहिर बाहिर देखावटी प्यारको भाइब्रेसन छुट्टै हुन्छ। थाहा लागिहाल्छ, यसले त मलाई त्यसै माया गर्छन् भन्छ नि, त्यसै बाहिर रूपले मात्रै माया गर्छन् भनेर थाहा लागिहाल्छ। कसैले दिलले प्यार गर्छ त्यो पनि अनुभव भइहाल्छ, उसले मलाई एकदम प्यार गर्छ दिलले स्नेह, त्यो भाइब्रेसनै अलग भइहाल्छ होइन। त्यही भएर बाबा चाहिँ दिखावटी प्रेम होइन, दिखावटी स्नेह होइन, तर दिलको स्नेह। दिलको स्नेह दिँदा अशान्त आत्मा, दुखी आत्मा, चिन्तित आत्मा पनि त्यो घडी खुस हुन्छ। त्यसैले प्रेजेन्ट चिज, प्रेजेन्ट दिएको चिजमा मूल्य स्नेहको हुन्छ हैन। मूल्य के हुन्छ? कति मूल्यको पर्यो त्यसको किमत, त्यसको होइन, तर स्नेह, कुन स्नेह, कुन भावनाले दियो, यो चिज त मलाई दियो, तर कस्तो भावनाले दियो, कुन भावनाले दियो, त्यो स्नेह देखिन्छ। त्यसैले प्रेजेन्ट दिने विधिद्वारा उन्नति गर्दै जाऊ। बुझ्यौ? सहज छ वा मुस्किल छ भन्नुहुन्छ बाबा? यस्तो प्रेजेन्ट दिने, सौगात दिने सजिलो छ या गाह्रो छ? के भन्ने, सजिलो छ या गाह्रो छ? भण्डारा भरपूर छ नि वा प्रेजेन्ट दिँदा दिँदा भण्डारा घट्छन्? के भन्ने हैन? अरूलाई गिफ्ट दिँदा दिँदा, सौगात दिँदा दिँदा तिम्रो भण्डारा खाली हुन्छ या सदा भण्डारा भरपूर छ? स्टक जम्मा छ नि, केवल एक सेकेन्डको स्नेहको दृष्टि, धेरै पनि दिन पर्दैन भन्नुहुन्छ बाबा हैन। केवल एक सेकेन्डको प्यारको दृष्टि, रुहानियत दृष्टि, फेरि अरू दृष्टि होइन, जिस्मानी दृष्टि होइन नि फेरि हैन, जिस्मानी भावनाको दृष्टि होइन नि फेरि, रुहानियत दृष्टि, स्नेहको दृष्टि, स्नेहको दृष्टि, स्नेहको सहयोग र स्नेहको भावना, मिठो बोली, दिलको श्रेष्ठ संकल्पको साथ होस्, यी प्रेजेन्ट नै पर्याप्त छ। के देऊ अरूलाई? यो भण्डारा त कहिले खाली हुँदैन नि हैन। बाबा भन्नुहुन्छ स्नेहको दृष्टि जसमा रुहानियत हुन पर्यो, स्नेहको दृष्टि, स्नेहको सहयोग र स्नेहको भावना, त्यो पनि दिलदेखि, मिठो बोली दिलदेखि नै हैन, बाहिर बाहिर होइन, दिलदेखि यो श्रेष्ठ संकल्पको साथमा होस्, यही प्रेजेन्ट पर्याप्त छ, धेरै छ। आजकल चाहे आपसमा ब्राह्मण आत्माहरू हुन्, चाहे तिम्रा भगत आत्माहरू हुन्, चाहे तिम्रा सम्बन्ध सम्पर्कमा आत्माहरू हुन्, चाहे चिन्तित आत्माहरू हुन्, सबैलाई यो प्रेजेन्टको आवश्यकता छ। कुन प्रेजेन्टको? स्नेहको, प्यारको। ब्राह्मण परिवारलाई पनि के चाहियो? प्यार चाहियो, स्नेह चाहियो भन्छ नि। मलाई अरू केही दिए के अरे, मलाई के पनि चाहिँदैन, के दिन पर्दैन, बस मलाई माया प्रेम चाहियो भन्छ, स्नेह चाहियो, होइन? त ब्राह्मण परिवारलाई पनि के चाहियो? स्नेह चाहियो। भगत आत्मालाई पनि के चाहियो? स्नेह चाहियो। और जो मेरो सम्बन्ध सम्पर्कमा आउँछ उनीहरूलाई पनि यही प्रेजेन्टको आवश्यकता पर्छ। अर्को प्रेजेन्ट होइन, यसको स्टक त छ नि, स्थूल चिज मेरो पास नभए पनि यो स्नेहको स्टक त छ नि, स्नेहको प्रेजेन्ट त छ नि। त्यसैले हरेक प्रेजेन्ट घडीलाई के गर, प्रेजेन्टलाई, वर्तमानलाई कसरी बिताऊ, कसरी पास गर? हरेक प्रेजेन्ट घडीलाई दाता बनेर, दाता बनेर प्रेजेन्टलाई पास्टमा परिवर्तन गरिदियो भने सबै आत्माहरूले दिलबाट तिम्रो कीर्तन गाइरहनेछन्। कसरी वर्तमानलाई कसरी पास्ट गर्ने? दाता बनेर, हैन? दाता बनेर हर घडी, हर संकल्प, हर समयमा, कुनै समय निश्चित छैन, हर समय, हर घडी, हर संकल्पबाट तिमीले यो गिफ्ट, यो सौगात, यो प्रेजेन्ट अरूलाई दिँदै गर। यसरी प्रेजेन्ट दिँदा दिँदा तिम्रो पास्टमा परिवर्तन हुन्छ और यही पास्ट के हुन्छ? आत्माहरूले तिम्रो कीर्ति गाउँछ, कीर्तन गाइरहनेछ। बुझ्यौ? अच्छा, अब फ्युचरलाई के गर्छौ त? अब भविष्य कसरी गर्ने त? फ्युचरलाई के गर्ने? सबैले तिमीसँग सोध्छ नि, आखिर फ्युचर के छ? तिमी ब्रह्मकुमारीहरूको फ्युचर के हो? तिम्रो जीवनको फ्युचर के हो? सोध्छ नि, हैन? तिम्रो जीवनको फ्युचर के हो? आखिर फ्युचर के छ? फ्युचरलाई अब बाबाले भन्छ फ्युचरलाई कसरी बनाऊ? फ्युचरलाई आफ्नो फिचर्सले प्रत्यक्ष गर, होइन? फ्युचरलाई आफ्नो फिचर्सले प्रत्यक्ष गर। लौकिकमा पनि हेर्नु, कोही डाक्टर बन्नेवाला हुन्छ नि, उसले बचपनदेखि त्यस्तै उसको संस्कार इमर्स हुन्छ, होइन र? उसले चाहिँ नि त्यो लिएर यसो गर्ने उसो गर्ने देखाउँछ नि, आफ्नो क्रियाकलाप देखाउँछ आफ्नो पहिलेदेखि संस्कार। ओ यो त पक्कै डाक्टर बन्छ क्या हो, देखो अहिले सानैदेखि यसले यस्तो यस्तो गर्छ भन्छ कि भन्दैन? अझ इन्जिनियर बन्नेवाला, इन्जिनियरको संस्कार हुन्छ, उसले के गर्छ, सानो सानो टुटेको फुटेकोलाई जोड्ने, यता बनाउने उता बनाउने गर्छ कि गर्दैन? त के के संस्कार देखाउँछ त्यो, होइन? त उसको त्यो फिचर्सलाई, त्यो कर्मलाई देखेर अरूले के सम्झिन्छ, यो त पक्कै पनि भविष्यमा इन्जिनियर बन्छ, भन्छ कि भन्दैन? माने जो जस्तो बन्नेवाला छ उसको प्र्याक्टिकलमा त्यो कर्ममा थाहा लागिहाल्छ। त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिम्रो फ्युचर के होस्, के हो, त्यसको साक्षात्कार तिम्रो अनुहारबाट, चलनबाट, चेहराबाट अरूलाई देखाइदियोस्, फिचर्सबाट अरूलाई देखियोस्, अरूले देखियोस्। फ्युचरलाई आफ्नो फिचरले प्रत्यक्ष गर, तिम्रो फिचर्सले फ्युचरलाई प्रत्यक्ष गरोस्। फ्युचर कस्तो हुन्छ, भविष्य के छ हाम्रो, भविष्यको हाम्रो लक्ष्य हेर्नु त कस्तो छ हाम्रो भविष्यको लक्ष्य। सबैले लक्ष्मीनारायणको चित्र हेर्नु त, यो त अलिक कालो कालो छ होइन, त अरू लक्ष्मीनारायणको चित्र होइन कति सुन्दर छ, उनको दृष्टि हेरो, लक्ष्मीनारायणको मुस्कान हेरो होइन, उसको अनुहार हेरो, कति चमक छ उनीहरूमा होइन। त्यहाँ जाने बित्तिकै कति राम्रो भाइब्रेसन आउँछ, उनको मन्दिरको अगाडि गए पनि कति राम्रो भाइब्रेसन आउँछ। बा भन्छ तिम्रो फ्युचर पनि कस्तो हुनपर्छ, तिम्रो फ्युचरको नयन कस्तो हुन पर्यो, तिम्रो फ्युचरको मुस्कान कस्तो हुनपर्छ भन्नुहुन्छ बाबा। फ्युचरको नयन कस्तो हुन्छ, फ्युचरको मुस्कान कस्तो हुन्छ, भविष्यमा त्यस्तो बन्नु छ। तिम्रो फ्युचरको मुस्कानहरू कस्तो छ। अरू अहिले नै हामी गएर बसेपछि त फेरि के को भविष्यमा त्यस्तो बन्न मिल्छ र, होइन र? त्यही भएर अनुहारमा सदा के हुन पर्यो, सदा मुस्कान। केही आफ्नो चित्त राम्रो बुझेका भन्न, मनले बुझे जस्तो भए चाहिँ खुसी हुने, मनले नभए नचिताए जस्तो नभए पनि दुखी हुने, त्यस्तो त देवताहरू त हुँदैन त्यस्तो त होइन। त्यही भएर बाबा हुन्छ सदाभरि तिम्रो फ्युचरको के मुस्कान सदा अविनाशी रहोस् होइन।
फ्युचरको नयन कस्तो हुन्छ, फ्युचरको मुस्कान कस्तो हुन्छ, फ्युचरको सम्बन्ध कस्तो हुन्छ र फ्युचरको जीवन कस्तो हुन्छ। कति सुखी छ देवी देवताहरू। यहाँ पनि हामी त देवी देवता भन्दा पनि त उँच हो कि होइन? ब्राह्मण आत्मा त सबैभन्दा उँच हो। त यहाँ पनि हाम्रो जीवन दुखी किन त? किन दुखी बन्नु छ देवता, अहिले नै दुखी, अहिले दुखी जीवन छ भने फेरि त्यस्तो कसरी बन्ने त? भविष्यको त्यो लक्ष्य मैले कसरी, त्यो टार्गेट कसरी पुरा गर्ने? पहिला सुखी त यहाँ अनुभव हुन पर्यो नि, सुखी जीवन त यहाँ प्रत्यक्षमा हुन पर्यो, तब त्यो संस्कार बसेर बल्ल गएर देवता बन्छु। अहिले दुखी छु, अहिले आफ्नो फ्युचरको अनोन छ, मेरो जीवन भविष्य के होला, ब्रह्माकुमारी त बन्यो, बाबाको बच्चा त बन्यो, होइन? भोलि पर्सि के हुन्छ के हुन्छ, अनोन एकदम, होइन? बिल्कुल। त के भयो त यो? त के राम्रो भविष्य त होइन नि हाम्रो, होइन? त्यही भएर आफ्नो फ्युचर र अहिले वर्तमानको जीवन पक्का ग्यारेन्टी, एकदम ग्यारेन्टी। त्यही भएर बाबा भन्छ फ्युचरको जीवन कस्तो हुन्छ, तिम्रो फिचर्सले सबै कुरालाई साक्षात्कार गराओस्, साक्षात्कार गराओस्। बन्नु छ देवता, बन्नु छ के मिनाबेन? देवता। तर यही नै चिन्तित भएर, दुखी भएर, अशान्त भएर बोझवाला जीवन भएपछि त फेरि त्यो देवता कसरी बन्ने त, हैन? त्यही भएर बन्नु छ देवता। तिम्रो फिचर्सले सबै कुरा साक्षात्कार गराओस्, दृष्टिले फ्युचरको सृष्टिलाई स्पष्ट गरोस्। के होला यो प्रश्न समाप्त होस्। अहिले पनि कतिपय बाबाका बच्चाहरूलाई आफ्नो जीवनमा प्रश्न चिन्ह छ, प्रश्न चिन्ह छ। बाबाको बच्चा बन्नुको बाद त्यो खुसी छैन। ब्रह्मा कुमार कुमारी बन्यो, भगवानका बच्चा बन्यो, खै के होला, के होला भने यो के होलाको प्रश्नै हुनु हुँदैन, हैन? जे हुन्छ मेरो भविष्य के छ, एकदमै राम्रो छ, प्रश्न चिन्ह छ आफ्नो जीवनको। बाबाका बच्चा बनेर पनि पता नि के हुन्छ, चल्न सक्छु कि सक्दैन, गर्न सक्छु कि सक्दैन, हुनु सक्छु कि सक्दैन, बन्न सक्छु कि सक्दैन, यो प्रश्न चिन्ह खडा छ। मन आफ्नो भविष्य के छ, बिल्कुल के भन्छ नि, न यता न उता, हैन? क्वेसन मार्क छ आफ्नो भविष्यको। तर बाबा भन्छ यो प्रश्न के होला, यो प्रश्न समाप्त होस्। कहिले पनि ब्रह्मा कुमार कुमारी बच्चावाला यो प्रश्न आउन सक्दैन कि मेरो भविष्य के होला, मेरो जीवन के होला। अगर कसैले यो प्रश्न अगर कसैको दिलमा मनमा छ भने यसको मतलब ऊ 100% निश्चय बुद्धिवाला छैन, ग्यारेन्टी छ। निश्चय बुद्धिवाला छैन, ग्यारेन्टी छ। जसले अहिले सोचे कि मेरो भविष्य के होला, भविष्य के होला, त उसलाई कहिले पनि त्यसको उत्तर मिल्न सक्दैन। त्यही भएर यो प्रश्न अब खतम गर कि के होला, यो प्रश्न समाप्त भएर यस्तो हुन्छ, यसमा परिवर्तन होस्। केमा परिवर्तन होस्? के होला होइन, मेरो जीवन यस्तो छ, हैन, यस्तो हुन्छ भनेर त्यसमा होस्। कस्तो परिवर्तन भएर यस्तो होस्। फ्युचर हो नै के? हाम्रो फ्युचर के हो? के हो हाम्रो फ्युचर? कीर्ति, हाम्रो फ्युचर के हो? के भन्नु छ? देवता स्वरूप, हैन? हाम्रो फ्युचर के छ? देवता स्वरूप। देवतापनको संस्कार। अब देवता कस्तो हुन्छ? देवतापनको संस्कार अर्थात् दातापनको संस्कार। देवता माना दिनेको संस्कार। अगर दिनेको संस्कार छ भने देवता, अगर लिनेको भावना छ भने फेरि त्यो त देवता त भएन नि, हैन? त्यही भएर दातापनको संस्कार। देवतापनको संस्कार अर्थात् ताज तखतधारी बन्ने संस्कार। अब देवता भनेको के हो, त्यसको अर्थ बाबाले भन्नुभयो, देवता माना दिने संस्कार, दिनेको भावना मात्रै, लिनेको भावना होइन, दिनेको भावना मात्रै, दातापनको संस्कार। देवताको संस्कार अर्थात् ताज र तखतधारी बन्ने संस्कार। जसले देख्दा पनि तिमीहरूलाई तिम्रो ताज र तखत अनुभव होस्। जसले पनि देखोस् हामीलाई त उसलाई के अनुभूति होस्? मेरो ताज र तखत अनुभूति होस्। अब ताज त छैन यहाँ टाउकोमा, तखत त छैन, तर के यसको अर्थ, भावार्थ के भन्नुभयो बाबाले? ताज पनि देखियोस् र तखतधारी पनि देखियोस्। लाइटको ताज त अहिले पनि देखिँदैन।
सबैलाई अनुभूति होस् कि यो आत्मा कति हल्का छ, हैन? कोही कोही एकदम भारी हुन्छ नि, भन्ने डराउने, जाने डराउने, हैन? हुन्छ नि कस, त्यस्तो नहोस्, बिल्कुल हल्का, एकदम हल्का। यो आत्मामा जे भने पनि एकदम यो बिल्कुल निराला छ, हैन? यसलाई के असर पर्नेवाला छैन। यसलाई त भनेपछि असर पर्छ कि भनेर डराउनु पर्ने, त्यस्तो होइन, हैन? जे भने पनि जे गरे पनि त्यो आत्मालाई कुनै चिजको असर नहोस् के, बिल्कुल हरेक कुराको प्रभावदेखि परे, त्यसलाई भन्छ हल्का। बुझ्नुभयो? हल्का भनेको के हो? यो नै के सब जिम्मेदारी छोडेर बिल्कुल हल्का हुने त्यो होइन। हल्का माना एकदम न्यारा, कुनै बातको उसलाई प्रभाव नपरोस्, कुनै व्यक्तिको प्रभाव नपरोस्, कुनै व्यक्तिको संस्कारको पनि उसलाई प्रभाव नपरोस्, कुनै कुराको प्रभाव नपरोस् र कुनै वातावरणको पनि परिस्थितिको पनि उसलाई प्रभाव नपरोस्, त्यसलाई भन्छ हल्का आत्मा। यो एकदम हल्का छ, यसलाई त के असर पर्नेवाला छैन भन्छ नि, त्यो हो हल्का। त्यो हल्का त देखिनमा आउँछ नि, हैन? त्यो हल्कापन देखाइदियोस् अरूलाई। अरू तखत भनेको जसरी कुर्सीमा बसेपछि कति निश्चिन्त हुन्छ कि हुँदैन, हैन? सोफामा बस्न पाए के हुन्छ? रिल्याक्स हुन्छ, हैन? सोफामा बस्न पाए, कुर्सीमा बस्न पाए कति रिल्याक्स हुन्छ, निश्चिन्त हुन्छ। त्यस्तै मेरो जीवन पनि के हो? निश्चिन्त जीवन र नशा, यसलाई भन्छ तखत। त्यो निश्चिन्तपना, त्यो नशा त अरूलाई देखिनमा आउँछ नि। त्यही भएर बाबाले भन्छ ताज र तखत यो अरूलाई अनुभूति होस्। मेरो जीवनबाट के अनुभूति होस्? ताज माना निश्चिन्तता र नशा र हल्कापन, यो अनुभूति अरू आत्मालाई होस्। जसले देख्दा पनि तिनीहरूलाई तिम्रो ताज र तखत अनुभव होस्। कुन चाहिँ ताज? बाबा भन्छ कुन चाहिँ ताज? सदा लाइट अर्थात् हल्का रहने र लाइटको प्रकाशको ताज, र सदा तिम्रो कर्मबाट, बोलीबाट रुहानी नशा र निश्चिन्तपनको अनुभूति होस्। के होस्? तिम्रो कर्मबाट, तिम्रो बोलीबाट रुहानी नशा र निश्चिन्तपनको अनुभूति होस्। तखतधारीको निशानी नै हो निश्चिन्त र नशा। निश्चिन्त, निश्चित विजयको नशा। के को नशा? नशा त अनेक प्रकारको हुन्छ। के को नशा? एउटा हुन्छ स्थूल नशा, एउटा हुन्छ अभिमानको नशा, होइन? तर कुन नशा भन्नुहुन्छ बाबा? विजयको नशा। मेरो विजय निश्चित छ, हैन? निश्चिन्त हुने यो पनि नशा हो। त निश्चित विजयको नशा र निश्चिन्त स्थिति यो हो बाबाको दिल तख्त नशीन आत्माको निशानी, हैन? जो आत्मा सदा आफ्नो विजयपनको नशा छ, जसलाई निश्चिन्तपना छ, निश्चिन्तपना स्थिति छ, यस्तो आत्मा बाबाको दिल तख्त अधिकारी बन्न सक्छ। जो आए पनि उसले यस्तो तख्त नशीन र ताजधारी स्थितिको अनुभव गरोस्। यो हो फ्युचरलाई फिचर्सद्वारा प्रत्यक्ष गर्नु। यस्तो नयाँ वर्ष मनाउनु अर्थात् बनेर बनाउनु। कसरी मनाउनु नयाँ वर्ष? अब आउँदैछ नयाँ वर्ष, हैन? कसरी मनाउनु? आफ्नो फ्युचरलाई फिचर्सद्वारा प्रत्यक्ष गर्नु, यस्तो नयाँ वर्ष मनाउनु अर्थात् बनेर बनाउनु। मनाउनु मात्रै होइन, बन्नु पनि छ, बनेर बनाउनु छ। बुझ्यौ? नयाँ वर्षमा के गर्नु छ? नयाँ वर्षमा के गर्नु छ? तीन शब्दद्वारा। बाबाले पहिला तीन शब्द त बताइदिनु भयो, पास्ट, प्रेजेन्ट र फ्युचर। यो तीन शब्दलाई कुन विधिले प्रयोग गर्ने? फेरि बाबा भन्छ तीन शब्दद्वारा, मास्टर त्रिमूर्ति, मास्टर त्रिकालदर्शी र त्रिलोकीनाथ बन्नु छ। तीनटा कुरा के भन्नुभयो बाबाले राधिका दिदी? त्रिमूर्ति, मास्टर त्रिमूर्ति, मास्टर त्रिकालदर्शी र त्रिलोकीनाथ बन्नु छ। सबैले यही सोध्छ नि, अब के गर्ने हो त, नयाँ साल के गर्ने हो, सबैले प्रश्न गर्छ नि। हर कदमबाट, हर कदमबाट, चाहे यादद्वारा चाहे सेवाको हर कदमद्वारा, यी तीनै विधिद्वारा सिद्धि प्राप्त गरिरहनु।
बाबाले वरदान पनि दिनुभयो। नयाँ वर्षमा के गर्ने हो? हर कदमबाट, चाहे यादद्वारा चाहे सेवाद्वारा, सेवाको हर कदमद्वारा यो तीनै विधि जो विधि बाबाले सुनाए, यो तीनै विधिद्वारा सिद्धि प्राप्त गरिरहनु। नयाँ वर्षको उमंग उत्साह त धेरै छ नि, डबल विदेशीहरूलाई डबल उमंग छ नि। नयाँ वर्ष मनाउँदा कति साधन अपनाउँछौ? तिनीहरूले साधन पनि विनाशी अपनाउँछन् र मनोरञ्जन पनि अल्पकालको लागि गर्छन्। रातभरि नाच्ने गाने हैन, खुब ठुलो ठुलो चर्को आवाजले गीत गाउने बजाउने अनि पिकनिक गर्ने हुन्छ कि हुँदैन दुनियाँको हिसाबले? अहिले भर्खरै जलाउँछन्, अहिले भर्खरै निभाउँछन्। रातभरि दियो जलायो, रातभरि झलमल झलमल गर्यो, फेरि त्यसको बाद निभाउँछन्। तर बाप दादाले अविनाशी विधिद्वारा अविनाशी सिद्धि प्राप्त गर्ने बच्चाहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। तिमीहरूले पनि के गर्छौ? केक काट्छौ, मैनबत्ती बाल्छौ, गीत गाउँछौ, ताली बजाउँछौ। यो रमाइलो पनि खुब गर, नगर्ने होइन, गर भन्नुहुन्छ बाबा, होइन? यो रमाइलो पनि नयाँ सालमा गर्छ कि गर्दैन हामी सबैले? यो रमाइलो पनि गर, केही छैन। तर बाप दादाले सदा अविनाशी बच्चाहरूलाई अविनाशी बधाई दिनुहुन्छ र अविनाशी बनाउने विधि पनि बताउनुहुन्छ। साकारी दुनियाँमा साकारी उत्सव मनाएको देखेर बाप दादा पनि खुसी हुनुहुन्छ, किनकि यस्तो सुन्दर परिवार जहाँ पुरा परिवार ताजधारी तखतधारी छन्, यति लाखौंको संख्यामा एक परिवार छ, यस्तो परिवार सारा कलप एकै पटक मिल्छ। त्यसैले खुब नाच गाऊ अनि मिठाई पनि खाऊ, हैन? यस्तो परिवार, यो बेहदको परिवार, यो ब्राह्मण परिवार अरू कुनै पनि युगमा मिल्न सक्दैन, हैन? यो सङ्गम युगमा मात्रै यस्तो बेहदको परिवार मिलेछ। त्यही भएर खुब नाच गाऊ, ताली बजाऊ, हैन, खाऊ, बाबा भन्नुहुन्छ। ओम शान्ति। बाबा भन्नुहुन्छ कि नयाँ वर्ष हैन खुब नाचेर गाएर मिठाई खाएर मनाऊ। बाबा त बच्चाहरूलाई देखेर भाषणा लिएर नि खुसी हुनुहुन्छ। बाबा पनि सँगमा हुनुहुन्छ त्यति बेला, तर बाबाले त खानुहुन्न, केवल बच्चाहरूको खुसी देख्नुहुन्छ, भाषणा लिनुहुन्छ। सबैको मनको गीत कुन चाहिँ बज्छ, खुसीको गीत बजिरहेको छ। सदा वाह वाहको गीत गाऊ, वाह बाबा, वाह भाग्य, वाह मिठा परिवार, वाह श्रेष्ठ संगमको मनोरम समय, हरेक कर्म वाह वाह छ। वाह वाहको गीत गाइरहनु। बाप दादा आज मुस्कुराइरहनु भएको छ थियो। किन मुस्कुराइरहनु भएको थियो बाबा? कतिपय बच्चाहरूले वाहको गीतको सट्टा अरू नै गाउँछन्, अरू गीत गाउँछन्। कुन गीत गाउँछन् अरूले? त्यो पनि दुई शब्दको गीत छ, यो पनि वाह दुई शब्दको गीत हो, त्यो पनि दुई शब्दको छ। त्यो थाहा छ? यो वर्ष त्यो दुई शब्दको गीत नगाउनु। ती दुई शब्द हुन् हाय हाय, हैन, हाय र आई, म आउँछ नि एउटा, हैन, हाय र आई। धेरै जसोले बाप दादाले जब बच्चाहरूको टिभी हेर्नुहुन्छ तब बच्चाहरूले वाह वाहको सट्टा धेरै जसोले वाइ वाइ भनेको देख्छु, या त हाई हाई या त वाइ वाइ भनेको देख्छु। वाइ यो किन? विदेशीहरूले धेरै प्रश्न गर्छ नि, हैन, यो किन, यो कस्तो, यो के हो भने यसरी प्रश्न गर्छ नि धेरै। त आज बाबाले हुन्छ वाइ वाइको प्रश्न गर्छन्, हैन, वाइ किन? त्यसैले अब वाइको सट्टा वाह वाह र आईको सट्टा बाबा बाबा भन्नु, बुझ्यौ? जो जस्तो जो छौ जस्ता छौ फेरि पनि बाप दादाका प्यारा छौ। जो जस्तो छौ त्यो फेरि पनि बाबाको के छ? प्यारा छौ, हैन? त्यसैले त सबै मिल्नको लागि दौडेर आएका छौ। अमृत बेला सबै बच्चाहरूले सदा यही गीत गाउन छ, प्यारा बाबा मिठा बाबा। के गीत गाऊ अमृत बेला? प्यारा बाबा अनि मिठा बाबा। र बाप दादाले रिटर्नमा प्यारा बच्चा प्यारा बच्चा भनेर गीत गाउनुहुन्छ, सुन्नुहुन्छ अमृत बेला?
बाबाको गीत आफूले गीत गाए पो बाबाको सुन्ने त होइन, होइन? आफूले गीत गाने त बाबाले पनि रिटर्नमा के गर्नुहुन्छ? प्यारा बच्चा प्यारा बच्चा भनेर गीत गाउनुहुन्छ। त्यसो त यो वर्ष न्यारा र प्याराको पाठ छ, तर पनि बच्चाहरूको स्नेहको आह्वानले बाबालाई पनि न्यारा दुनियाँबाट प्यारा दुनियाँमा ल्याउँछु। बाबा न्यारा हुनुहुन्छ, तर बच्चाहरूको प्रेमको आकर्षणमा बाबा त्यो न्यारा दुनियाँ छोडेर प्याराको दुनियाँमा आउनुहुन्छ। आकारी विधिमा यो सबै हेर्ने आवश्यकता छैन। आकारी मिलनको विधिमा एउटै समयमा अनेक बच्चाहरूलाई बेहद मिलनको अनुभूति गराउनुहुन्छ। साकारी विधिमा फेरि पनि हदमा आउनुपर्छ, होइन? हदमा समय हेर्नु पर्यो, हैन? संख्या हेर्नु पर्यो। बच्चाहरूलाई चाहियो पनि के? मुरली र दृष्टि। मुरलीमा पनि मिल्नु नै त हो नि। मुरली सुन्नु यो पनि के हो? बापदादासित मिल्नु नै हो नि। अलग्गै बोले पनि चाहे साथमा बोले पनि भन्नुहुन्छ त त्यही कुरा बाबाले, हैन? चाहे अलग्गै मिलुन् चाहे साथमा मिलुन्, त्यही कुरा भन्नुहुन्छ। जुन संगठनमा भन्नुहुन्छ अलग्गै पनि त्यही भन्नुहुन्छ। फेरि पनि हेर, पहिलो मौका डबल विदेशीहरूलाई नै मिलेको छ। यहाँका बच्चाहरूले 18 तारिक, अब 18 जनवरी आउँदैछन्, हैन? 18 जनवरीको प्रतीक्षा गरेका छन्, तर तिमीहरूले पहिलो मौका लिइरहेका छौ। अच्छा, 36 देशका आएका छौ नि। त्यति बेला बाबाको त्यो सभामा 36 देशका बच्चाहरू थिए। यो पनि 36 प्रकारको भोग भयो। 36 को गायन छ नि, 36 किसिमका भए नि, हैन? बाप दादा सबै बच्चाहरूको सेवाको उमंग उत्साह देखेर खुसी हुनुहुन्छ। जुन सबैले तन मन धन समय स्नेह र हिम्मतले सेवामा लगायो, त्यसको बाप दादाले पदम गुना बधाई दिइरहनु भएको छ। चाहे यो समयमा सन्मुख छौ, चाहे आकार रूपमा सन्मुख छौ, तर पनि बाप दादाले सबै बच्चाहरूलाई सेवामा लगनमा मगन रहेका बधाई दिइरहनु भएको छ। सहयोगी बन्यौ, सहयोगी बनायो, त्यसैले सहयोगी बनेकोमा पनि सहयोगी बनाएकोमा पनि डबल बधाई। अरूलाई जसलाई सहयोगी बनायो, बनेकोमा पनि र बनाएकोमा पनि डबल बधाई दिइरहनु भएको छ बाप दादाले। कति बच्चाहरूको सेवाका उमंग उत्साहका समाचार र साथसाथमा नयाँ वर्षको उमंग उत्साहका कार्डहरू बाबालाई पठाउँछ नि विदेशीहरूले नयाँ वर्षको कार्डहरूको माला बाप दादाले गलामा लगाउनु भयो। जो जसले प्यारसित नयाँ वर्षको कार्ड पठाउनु भयो त्यो बाबाले स्वीकार गर्नुभयो, गलामा लगाउनु भयो। जसले पनि कार्ड पठाएका छन् तिनीहरूलाई बाप दादाले कार्डको रिटर्नमा के दिनुहुन्छ? कार्ड पठाए त्यसलाई बाबाले उसको रिटर्नमा के दिनुहुन्छ? रिगार्ड। जसले कार्ड पठाए उसलाई बाबाले रिगार्ड र लभ दुवै दिनुहुन्छ। समाचार सुनि सुनि हर्षित हुनुहुन्छ। चाहे गुप्त रूपमा सेवा गर चाहे प्रत्यक्ष रूपमा सेवा गर, बाबालाई प्रत्यक्ष गर्ने सेवामा सदा सफलता छँदैछ। स्नेहले गरेको सेवाको रिजल्ट सहयोगी आत्मा बन्नु र बाबाको कार्यमा समीप आउनु, यही सफलताको निशानी हो। सहयोगी आज सहयोगी हुन्छ, भोलि के बन्छन्? भोलि के बन्न सक्छ? आज सहयोगी छन्, भोलि योगी पनि बन्छन्। त्यसैले सहयोगी बनाउने विशेष सेवा जुन सबैले चारैतिर गर्यो त्यसको लागि बाप दादाले अविनाशी सफलता स्वरूप भवको वरदान दिइरहनु भएको छ। वरदान पनि मिल्यो। अच्छा, जब तिम्रा प्रजा सहयोगी सम्बन्धीहरूको वृद्धि हुन्छ तब वृद्धि प्रमाण विधिलाई पनि परिवर्तन त गर्नु न छ नि। अब सानो परिवार हुँदा छुट्टै, फेरि ठुलो परिवार हुँदा छुट्टै तरिका अपनाउनु पर्छ, होइन र? पहिला सानो परिवार थियो ब्राह्मणको, बाबासँग कति सन्मुख आम्ने सामने दृष्टि लिएर मिलन हुन्थ्यो। फेरि ठुलो परिवार भएपछि के भयो? फेरि टाढे टाढेदेखि, किनकि सबै परिवारलाई निभाउनु पर्ने, होइन? त विधि पनि परिवर्तन गर्नुपर्छ नि। खुसी हुन्छौ नि, जे होस् वृद्धि भयो, आफ्नो परिवारको वृद्धि भयो, हैन? खुसी हुन्छौ नि। अच्छा, सदा सर्व सदा स्नेही, सदा सहयोगी बनेर सहयोगी बनाउने, सदा बधाई प्राप्त गर्ने, सदा हर सेकेन्ड हर संकल्पलाई श्रेष्ठ भन्दा श्रेष्ठ गायन योग्य बनाउने, सदा दाता बनेर सबैलाई स्नेह र सहयोग दिने यस्ता श्रेष्ठ महान भाग्यवान आत्माहरूलाई बापदादाको याद प्यार, संगमको गुड नाइट र गुड मर्निङ, हैन? किनकि बाबा बीचमा हुनुहुन्छ, हैन? रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। अच्छा, अब यो छ विदेश सेवामा उपस्थित टिचरहरूप्रति अव्यक्त महावाक्य। जो निमित्त छन्, विदेशमा जो निमित्त बनेका छन् टिचर्स बहिनी र भाइहरूको प्रति बापदादाले महावाक्य उच्चारण गर्नुभयो। निमित्त सेवाधारी बच्चाहरूलाई बाप दादाले सदा समान भावको वरदानद्वारा अगाडि बढाइरहनुहुन्छ। बाप दादाले सबै पाण्डवहरू चाहे शक्तिहरू जति पनि सेवाका लागि निमित्त छन्, चाहे पाण्डव चाहे शक्ति, जति पनि सेवाका लागि निमित्त छन् ती सबैलाई विशेष पद्मा पदम भाग्यवान श्रेष्ठ आत्मा सम्झिनुहुन्छ। बाबाको नजरमा के छ? त्यस्ता निमित्त बच्चा के छ? श्रेष्ठ पद्मापदम भाग्यवान आत्मा। सेवाको प्रत्यक्ष फल के मिल्छ? खुसी र शक्ति। खुसी मात्रै होइन तर शक्ति पनि मिल्छ। यसको विशेष अनुभव त गर्छौ नि। अहिले जति स्वयं शक्तिशाली लाइट हाउस माइट हाउस बनेर सेवा गर्छौ त्यति छिटो चारैतिर प्रत्यक्षताको झण्डा फहराउनेछौ। लाइट हाउस माइट हाउस बनेर जब तिमीले सेवा गर्छौ तब बाबाको प्रत्यक्षताको झण्डा फहराउनेछौ। हरेक निमित्त सेवाधारीले विशेष सेवाको सफलताको लागि दुई कुरा ध्यानमा राख्नु छ। ध्यान दिनुहोला सबै सेवाधारीहरू, हैन? सबै बच्चा निमित्त जो सेवाधारी छन् उसले सेवामा सफलता पाउनु छ भने दुई कुराको विशेष ध्यान राख्नुपर्छ। अब त्यो दुई कुरा कुन कुन हो सुन्नुहोस्। पहिलो कुरा सदा संस्कारलाई मिलाउने। पहिला कुरा के ध्यान राख्ने? सेवा गर्दा त संगठन हुन्छ, त संगठनमा आपसमा के हुन पर्यो? संस्कार मिलाउने, एकताको। हरेक स्थानबाट यो विशेषता देखियोस्, सबैको एक मत होस्, हैन? यो नै कि उसको छुट्टै मत छ, उसको छुट्टै मत छ, उसले अलग तरिकाले गरिरहेछ, उसले अलग तरिकाले गरिरहेछ, उसको सोच अर्कै छ, उसको संस्कारको टक्कर भइरहेछ, त्यहाँ पनि सफलता कहाँ मिल्छ र, हैन? त्यही भएर संस्कार मिलाउने एकताको र हरेक स्थानबाट यो विशेषता देखियोस्। दोस्रो के छ? बाबाले भन्छ सदा हरेक निमित्त सेवाधारीहरूले पहिला स्वयंलाई यी दुई प्रमाणपत्र दिनु छ। यो प्रमाणपत्र ल्याऊ, सेवा गरेको सेवाधारीलाई यो दुई प्रमाणपत्र लिनु छ। पहिला त बाबाले के भन्नुभयो? संस्कार मिलन, एकताको। पहिलो एकता, दोस्रो सन्तुष्टता। दोस्रो के छ? सन्तुष्टता। संस्कार भिन्न भिन्न हुन्छ नै र हुँदै पनि गर्छन्। संस्कार त सबैको एक जस्तो त हुँदैन, हैन? संस्कार भिन्न भिन्न हुन्छन् नै र हुँदै पनि गर्छन्, तर संस्कारलाई जुदाउनु वा छेउ लगाएर स्वयंलाई सुरक्षित राख्नु यो आफूमाथि भर पर्छ, हैन? सबैको संस्कार त एकै जस्तो त हुँदैन, एउटै जस्तो त हुँदैन। म जस्तो कोही हुन सक्दैन, अरू जस्तो म बन्न सक्दैन, हैन? मेरो तरिकाले मैले जे गर्छु अरूले त्यो तरिकाले गर्न सक्दैन। सबको छुट्टै छुट्टै तरिका छ, छुट्टै छुट्टै संस्कार छ, त्यो त हुनु नै छ र हुन्छ पनि भन्नुहुन्छ बाबा। तर संस्कारलाई जुदाउनु भनेको मिलाएर चल्नु, हैन? यस्तो भिन्न भिन्न संस्कारमा पनि जुदाउनु भनेको मिलाउनु, मिलाएर चल्नु, वा अगर मिल्दैन भने के गरिदिनु? छेउ लगाइदिनु, हैन? छेउ लगाएर स्वयंलाई सुरक्षित राख्नु भनेको उसको संस्कारको प्रभाव मलाई नपरोस्, छेउ लगाइदेऊ। उसको त्यस्तै संस्कार अगडम बगडम संस्कार छ या यस्तै संस्कार छ भने त्यसलाई छेउ लगाइदेऊ। छेउ लगाएर आफूलाई के राख्नु? सुरक्षित राख्नु। यो आफूमाथि निर्भर छ। जे भए पनि यदि कसैको संस्कार यस्तो छ भने अर्कोले ताली नबजाओस्। फेरि ताली कसरी बज्छन्? जब दुईटा हात मिल्छ, एउटाले बोल्छ, अब अर्कोले बोलेपछि त ताली बजिहाल्छ, हैन? त्यही भएर जे होस् जस्तो होस्, अगर एउटाले बजाइरहेछ भने अर्कोले बिल्कुल साइलेन्स चुप भनेपछि आवाज आउँदैन। एक हातले ताली बज्छ तर एक हातको तालीले आवाज आउँदैन।
एकजना बोलेको बोले बोलेको बोले गरिरहेछ र अर्को एकदम साइलेन्समा बसेपछि त्यहाँ के भइहाल्छ? आवाज त हुँदैन नि। त्यही भएर बाबा भन्छ, यदि कसैको संस्कार यस्तो छ भने, तर कसैको त मनै मान्दैन, उसले बोलेपछि त बोलिहाल्नु पर्यो कसैलाई त, होइन? किन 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 चुप लाग्ने नि? उसले त्यस्तो भनेपछि त म बोल्नै पर्यो, उसले झुट बोलेपछि त म त सत्य बोल्नै पर्यो भन्छ कसैले, होइन? भन्छ नि के अरे डङ्का पिट्ने भन्छ नि हिन्दीमा, डङ्का पिट्ने। उसले लङ्का ढाएछ भने म पनि डङ्का पिट्छु भन्छ नि। त्यस्तै एकजनाले बोलेपछि अर्को त चुप लाग्नै सक्दैन, त्यहाँ त आवाज झगडा त भइहाल्छ। त्यही भएर बाबा भन्छ, यदि कसैको संस्कार यस्तो छ भने अर्कोले ताली नबजाओस्, साइलेन्समा, चाहे त्यो परिवर्तन होस् वा परिवर्तन नहोस्, तर तिमी त परिवर्तन हुन सक्छौ नि। अरूलाई त मैले परिवर्तन लिने जिम्मेवारी बाबाले दिएको नि छैन, होइन? र लिन पनि सक्दैन, हो र? कसैलाई परिवर्तन गर्ने जिम्मेवारी मेरो माथि छ, मैले गर्न सक्छु? सक्दैन। उसले चाहेन भने मैले गर्न सक्छु उसको संस्कार परिवर्तन। त्यही भएर बाबा भन्नुहुन्छ, चाहे त्यो परिवर्तन होस् या नहोस्, तर तिमी त परिवर्तन हुन सक्छौ। यदि हरेकले आफूलाई परिवर्तन गर्छ, समाहित गर्ने शक्ति, समाहित गर्ने शक्ति, समाउने शक्ति जसलाई बाबाले भन्छ होइन, समाहित गर्ने शक्ति धारण गर्छ भने अर्कोको संस्कार पनि अवश्य शीतल हुन्छ। तिमीले समाइदेऊ न, तिमीले समाउन जानेपछि ऊ पनि के भइहाल्छ? शीतल हुन सक्छ। त्यसैले सदा यो कसलाई भन्दैछ बाबाले, सेवादारी, विशेष जो सेवामा निमित्त छ पाण्डव र शक्तिहरू। त्यसैले सदा एकले अर्कोसँग स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आउने गर, किनकि निमित्त सेवादारीहरू बाबाको अनुहारको दर्पण हो। देखो कति ऊँचा नजरले बाबाले सेवादारी आत्मालाई हेर्नुहुन्छ। हस् त, कति ऊँचा नजरले बाबाले देख्नु कि मेरो यो सेवादारी बाबाको अनुहारको दर्पण हो रे, हैन? यति ऊँचा नजरले बाबा देख्नुहुन्छ, अनुहारको दर्पण हो। त्यसैले जुन तिम्रो यथार्थ जीवन हुन्छ त्यही बाबाको अनुहारको दर्पण बन्छ। त्यसैले सदा यस्तो जीवन रूपी दर्पण बन जसमा को देखियोस्? मेरो जीवनको दर्पण ऐनामा को देखियोस्? बाबा। मेरो जीवन देख्ने बित्तिकै होला को याद आओस्? बाबा, हैन? जसमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखियोस्। बाँकी मेहनत राम्रो गरेका छौ, हिम्मत पनि राम्रो छ, सेवाको वृद्धिको उमङ्ग पनि धेरै राम्रो छ, त्यसैले विस्तार गरिरहेका छौ। सेवा त राम्रो छ, तर अब केवल बाबालाई प्रत्यक्ष गर्नको लागि प्रत्यक्ष जीवनको प्रमाण सदा देखाउनु छ। जुन सबैले एउटै स्वरमा भनुन्, यिनीहरूको ज्ञानको धारणा त एक छन्, तर संस्कार मिलाउनमा पनि नम्बर 1 छन्। ज्ञानको धारणा त सबैको एउटै छ, तर संस्कार पनि सबैको एउटै जस्तै छ, हैन? मिलाउँछन्। यस्तो पनि होइन भारतका टिचर बेग्लै छ, विदेशका टिचर बेग्लै हुन्छ। कोही कोही विदेशीले भन्छ नि भारतको त उनको संस्कारै अर्को छ, मेरोको यहाँको परम्परै अर्कै छ, रसम रिवाजै अर्कै छ भन्छ नि। त्यस्तो होइन, भारतका टिचर बेग्लै छन्, विदेशका टिचर बेग्लै हुन्छन्, सबै एउटै हुन्। यिनीहरू त केवल सेवाका लागि निमित्त बनेका छन्, स्थापनामा सहयोगी बनेका छन् र अहिले पनि सहयोग दिइरहेका छन्। त्यसैले स्वतः नै सबैमा विशेष पाठ खेल्नुपर्ने हुन्छ। त्यसो त बापदादा अथवा निमित्त आत्माहरूको पासमा विदेशी वा देशीमा केही अन्तर छैन। बाबाको नजरमा यो विदेशी हो, यो देशी हो, यो भारतको, यो नेपालको, यो विदेशको भनेर कोही नजर बाबाको दृष्टिमा छैन। जहाँ सबको सेवाको विशेषता हुन्छ, फेरि चाहे कोही पनि होस्, त्यहाँ उसको विशेषताको लाभ लिनुपर्ने हुन्छ, हैन? कोही पनि होस्, कुनै पनि देशको होस्, तर उसको पास विशेषता छ भने त्यो विशेषताको आधारले लाभ ल्याऊ, उसको उपयोग गरौँ। बाँकी एक अर्कालाई सम्मान दिनु यो त ब्राह्मण कुलको मर्यादा हो नि। स्नेह लिनु र सम्मान दिनु विशेषतालाई महत्व दिन्छ, न कि व्यक्तिलाई। व्यक्तिलाई महत्व दिने होइन, व्यक्तिलाई महत्व दिएपछि त गडबड हुन्छ, तर उसको विशेषतालाई, गुणलाई महत्व दिनपर्छ, चाहे कुनै पनि देशका होस्, कस्तो पनि किन नहोस्, कुनै क्याटेगोरीको पनि किन नहोस्, होइन? तर हरेकको कसलाई हेर्नु पर्यो?
विशेषतालाई महत्व दिन्छ, न कि व्यक्तिलाई। अच्छा, वरदान। आजको वरदान छ, हर सेकेन्ड र संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रतन भव। अब अमूल्य रतन को बन्छ? जसले आफ्नो सेकेन्ड र संकल्पलाई अमूल्य बनाउँछ, अमूल्य रीतिले व्यतीत गर्छन्, प्रयोग गर्छन्, त्यो आत्मा के बन्छ? अमूल्य रतन, हैन? हर सेकेन्ड र संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रतन भव। विस्तार छ, संगम युगको एक सेकेन्डको पनि धेरै ठूलो मूल्य छ अरे। संगम युगको एक सेकेन्डको पनि के छ? धेरै ठूलो मूल्य छ। जसरी एकको लाख गुणा बन्छ, त्यसै गरी जसरी एकको एक अगर मेरो राम्रो भए पनि त्यसको लाख गुणा जम्मा हुन्छ, त्यसै गरी यदि एक सेकेन्ड पनि व्यर्थ गयो भने कति गयो त? कति गयो त? लाख गुणा व्यर्थ जान्छ। एक सेकेन्ड पनि व्यर्थ गयो भने लाख गुणा व्यर्थ जान्छ। त्यसैले यति ध्यान दिनु छ, त्यसैले यति ध्यान दिनु छ जसले गर्दा अलबेलापन समाप्त होस्। भने एक एक सेकेन्ड कति मूल्य छ, कति कदर गर्नुपर्छ हामीलाई। अगर यो ध्यान रहेमा त अलबेलापन समाप्त, खतम हुन सक्छ, अलबेलापन समाप्त होस्। अहिले त कोही हिसाब लिनेवाला छैन, हैन? जे गरे पनि हुन्छ, जहिले सुते पनि हुन्छ, जहिले खाए पनि हुन्छ, हैन? जति बेला योगमा बसे हुन्छ, कोही हिसाब लिनेवाला छैन अहिले, हैन? आउँछ अहिले त कोही हिसाब लिनेवाला छैन, तर थोरै समयपछि पश्चाताप हुनेछ। अहिले त कसले देख्छ र म कति सुतेछु, अमृत बेला उठेछु कि उठे छैन, अमृत बेला योगमा बसेछु कि बसेको छैन, मुरली सुनेछ कि सुने छैन, घरमा बसेर सुनेछु कि लाइभमा सुनेछु कि सेन्टरमा बसेर सुनेछु कि, कसले हेर्नेवाला छ र, होइन? मैले कति पुरुषार्थ गरेछ, कोही हेर्नेवाला छैन, कोही लिनेवाला छैन हिसाब। तर थोरै समयपछि पश्चाताप हुनेछ, किनकि यो समयको धेरै मूल्य छ, किनकि यो समयको धेरै मूल्य छ। जसले आफ्नो हर सेकेन्ड, हर संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन्, हर सेकेन्ड हर संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन्, तिनीहरू नै अमूल्य रतन बन्छन्, तिनीहरू नै अमूल्य रतन बन्छन्। जसले हर समय हर संकल्प, हैन, हर तरिका र हर तरिका के गर्दैछन्, एक एक समयको सेकेन्डको भ्याल्यु गर्छन्, अमूल्य रीतिले व्यतीत गर्छन्, तिनीहरू नै अमूल्य रतन बन्छन्। स्लोगन छ, जो सदा योग युक्त हुन्छ, जो सदा योग युक्त हुन्छ उनै सहयोगको अनुभव गर्दै विजयी बन्छ। जो सदा योग युक्त हुन्छ उनै सहयोगको अनुभव गर्दै विजयी बन्छ। ओम शान्ति, ओम शान्ति। आज अब हाम्रो नयाँ वर्षको आरम्भ हुन लागेको छ। आज 27 तारिक भयो र फर्स्ट जनवरीमा हामी सबैले नयाँ वर्ष मनाउनेछौँ बाबाको साथमा सूक्ष्म रूपबाट। र साथसाथमा म सबै यो लाइभमा जसले पनि सुनिरहनु भएको छ भाइ बहिनीहरूलाई सबैलाई म भन्न चाहन्छु कि अब हामीले सबैलाई यो जानकारी दिइसकेका छौँ कि 1 तारिकदेखि 1 जनवरीदेखि सबै ठाउँको क्लास जो छ त्यो ओपन छ, खुला छ, हैन? सबैले क्लासमा आएर मुरली सुन्न सक्नुहुन्छ। किनकि जनवरी मास विशेष गरेर हामी ब्राह्मण परिवारको लागि तपस्याको मास हो। सुन्दैछ नि, लाइभ चलिरहेछ नि, हैन? जनवरी मास हामी सबै ब्राह्मण आत्माहरूको तपस्याको मास महिना हो। अब यो तपस्यामा विशेष यो समय वरदानी समय हो, हैन? जनवरी मास के छ, यो वरदानी समय हो, विशेष सिजनको समय भन्छ नि। सिजनको समयमा हर चिज सहज तरिकाले मिल्छ जसको सिजन छ। त्यस्तै यो जनवरी मास बाबाले विशेष हरेक बच्चाहरूलाई वरदान र सकाश दिइरहनुहुन्छ। यो सिजन छ, वरदान लिनेको यो सिजन हो जनवरी मास, हैन? त्यही भएर हामी सबैलाई बाबा समान बन्नको लागि विशेष तपस्यामा अटेन्सन दिनुपर्ने हुन्छ। जनवरी मासमा हामी सबैले योग भट्टी तपस्या गर्नेछौँ र तपाईहरू सबै घरमा बसेर त तपस्या हुँदैन। घरमा बसेर तपस्या हुन्छ? हुँदैन। तपस्या त सङ्गठनमा हुन्छ, हो कि होइन? सबैले सुनिरहनु भयो होला। तपस्या त सङ्गठनमा हुन्छ। अहिले त आराम दिनुभएछ बाबाले, घरमा बसी बसी लाइफमा मुरली सुनिरहनु भएको छ, ठन्डीको सिजन छ, अलिअलि अल्बेलापन आलस्य पनि आयो होला, होइन? तर जनवरी जो महिना छ यो तपस्याको हो। तपस्या सङ्गठनमा हुन्छ र वातावरणको बीचमा हुन्छ। भाइब्रेसन राम्रो हुनपर्छ। घरको भाइब्रेसन त तपाईँहरूलाई थाहै छ कस्तो हुन्छ, तर सेन्टरको भाइब्रेसन, सेन्टरको वातावरण कति राम्रो हुन्छ, पावरफुल हुन्छ। बाबा हाम्रो साथमा हुनुहुन्छ त सङ्गठनमा तपस्या हुन्छ। त म यही जानकारी दिन चाहन्छु कि जनवरी मास हाम्रो तपस्या गर्ने समय हो, स्थान हो, होइन? समय हो यो। त सबै 1 जनवरीदेखि सबै क्लासमा आउनुहोला, सबै आउनुहोला र डाइरेक्ट साक्षात अनलाइनदेखि होइन, डाइरेक्ट बाबाको मुरली सुन्ने सबैले र जनवरीमा सबैले तपस्या गर्ने। किनकि यो जो तपस्या यसको पनि बहुत ठुलो राज छ। तपाईले देख्नुभयो होला जब 2020 सुरु भएको थियो, जनवरी मास हामीले तपस्या गरे। फेरि त्यसको बाद फरवरी मासमा हाम्रो कार्यक्रम थियो, शिलान्यासको कार्यक्रम थियो। मार्चदेखि त रोगले सबैलाई छुइहाल्यो, हैन? लकडाउन भइहाल्यो। अब यो लकडाउनले भयङ्कर परिस्थिति, दुनियाँको लागि त यो भयङ्कर परिस्थिति हो नि, हाम्रो लागि सानो भए पनि संसारको लागि त भयङ्कर परिस्थिति हो। कोही कोही ब्राह्मण परिवारको लागि पनि बहुत ठुलो परीक्षा थियो, हैन? त्यो परीक्षामा को पास हुन सक्छ? जसले जनवरी मासमा तपस्या गरेको थियो उसले एकदम त्यो सहज तरिकाले त्यसलाई पास गर्यो, गर्नु नै छ। अब बाबा भन्छ त्यो त सानो एउटा रिहर्सल मात्रै हो, त्योभन्दा पनि दुःखको पहाड गिर्नेवाला छ। अब सबैले यो नसम्झिनु कि अब सन् 2020 बित्यो अरू 21मा त आनन्द होला, 21मा राम्रो होला, त्यो नसम्झिनु। किनकि दिन प्रतिदिन वायुमण्डल अझै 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 तमो प्रधान हुँदै गइरहेछ। अझै पनि दुःखको पहाड गिर्नेवाला छ, योभन्दा पनि बडो से बडो भयङ्कर परिस्थिति आनेवाला छ देशमा, समाजमा, विश्वमा र आफ्नो व्यक्तिगत जीवनमा पनि। त्यस्तो परीक्षामा पास हुनको लागि त आफ्नो पास त एनर्जी त भर्न पर्यो नि, ताकत त भर्न पर्यो नि। क्या पता सन् 2021मा योभन्दा पनि कडा परीक्षा आउँछ होला, कडा समस्या आउँछ होला। अब त्यो कडा समय, कडा परीक्षामा पनि हामी पास हुन सकौँ, शक्तिशाली बन्नको लागि हाम्रो पास स्टक हुन पर्यो, शक्तिको स्टक हुन पर्यो। त्यही भएर जनवरी मासले हामीलाई के सन्देश दिन्छ, के प्रेरणा दिन्छ भने उसरी बाबाको पनि यसमा हामीलाई वरदान छ, समयको पनि बरकत मिलिरहेको छ। हामी यो 18 जनवरी विशेष बाबाको स्मृति दिवस पनि मनाउनु छ। त यो जनवरी मास हामी सबैले के गर्ने? तपस्या गर्ने। त्यही भएर सबै भाइ बहिनीहरूलाई यही लाइभद्वारा मैले यही जानकारी गराउन चाहन्छु कि 1 तारिकमा हामीले नयाँ वर्षको सुरुवात गर्नेछौँ, नयाँ वर्षलाई स्वागत गर्नेछु, नयाँ वर्ष मनाउनेछु र साथसाथमा हामीले आफ्नो भट्टी जो समय प्रति समय हरेक वर्षमा हाम्रो जनवरी मासमा भट्टी हुने गर्थ्यो, त्यो भट्टीलाई पनि हामीले आरम्भ गर्नेछौँ, होइन र? सबै ओके छ होला, सबै सुनिरहनु भएको छ होला, होइन? हामीले ओके, सबैलाई ओके, यो जानकारी हामीले सबै सेन्टरमा पठाइसकेको छु।
पूर्ण सावधानीका साथ, सावधानी अपनाएर
तर शर्त के छ? सावधानीका साथ, फेरि त्यही मुख ढाकेर आउने, होइन? यो त छोड्ने होइन, मुख ढाकेर आउने, बिना मास्कको कोही पनि नआउने, मास्क आउने।
सम्पूर्ण सावधानी।
र यहाँ पनि बाबा त त्यसै पनि भनिन्छ, एकदम न्यारा बनो, न्यारा त बन्नै छ। फेरि यहाँ पनि कोही कोही हुन्छ नि, धेरै पछि जब भेट्छ नि, बस फेरि हालचाल कुरा गर्न थाल्छ, फेरि बसेर घन्टो, किन धेरै समयपछि ब्राह्मण परिवार, ईश्वरीय परिवारको भेट हुँदैछ त हालचाल लिनु पर्यो, सोधपुछ हुन पर्यो, कुराकानी गर्नु पर्यो, के भयो कसो भयो, समाचारको लेन दिनु पर्यो। तर होइन, बिल्कुल समाचारको लेन बस आज बाबाले जसरी भन्यो मुस्कान, हैन, मुस्कानको द्वारा स्नेहको दृष्टिले आदान प्रदान गरौँ। ओम शान्ति पनि बस साइलेन्सले ओम शान्ति र यो दृष्टिले स्नेह दियो, दृष्टिले शुभभावना दियो, दृष्टिले आदान प्रदान गरौँ, बिल्कुल टाढा न्यारा बनेर, हैन, डिस्टेन्स पनि राख्नु पर्यो नि। बाबाले त पहिले सिकाइसक्नु भएछ हामीलाई, बिल्कुल न्यारा बनेर मुस्कानको साथमा एक दुसरेलाई अभिवादन गर्ने, एक दुसरेलाई शुभ भावनाको भाइब्रेसन दिने, यही हो मुलाकात। बाँकी बसेर कुराकानी टक गर्ने, आपसमा धेरै दिनपछि भेट्यो मिल्यो, होइन, के हो कसो हो भनेर जोर जोरसे बोल्ने त्यो गर्नु हुँदैन, किनकि जनवरी मास त्यसै पनि मौन तपस्याको महिना हो, होइन। म सबैले सुनिरहनु भएछ होला, होइन, त्यही भएर सबै चाहिने अब आउनु सक्नेछ। जो जसलाई अलिकता स्वास्थ्यको प्रब्लम छ, अहिले स्वास्थ्यको समस्या छ भने ऊ चाहिँ नि अहिले नआउनु होला, लेकिन जो ओके छ, ओके रहनु छ, ओके छ, ऊ चाहिँ नि यहाँ आएर बाबाको मुरली सुन्नु छ। जबसम्म अगाडिको कोही कार्यक्रम बन्दैन तबसम्म तपाईँहरू क्लासमा आउनु होला है। फेरि नयाँ साल हामीले मनाउँला, साथसाथमा सङ्गठन रूपमा बर्थडे पनि गरौँला। ओम शान्ति, ओम शान्ति।